त्यसको विभिन्न रूपहरू बेला बेलामा परिवर्तन भइरहेको छ, एकै किसिमले हिँड्दैन। यो चाहिँ विज्ञान त हो, तर यो विज्ञान चाहिँ कस्तो भनेदेखि एकदम डाइनामिक, यो चाहिँ हिँडिराख्ने, यसको परिवर्तन भइराख्ने हो। कसैले सोचेको थियो तपाईँले भन्नु न, हिजो त्यही एमाले र माओवादीको बिचमा कत्रो थियो होइन, अहिले हामी सँगै गइराखेका छौँ भनौँ न, उहाँहरू सँगै गइराखेका छ अहिले। यो के भनेदेखि यो समयको माग हो होइन, तथापि त्यो प्रवृत्तिहरूलाई हटाउनको निमित्त समय पनि लाग्छ। एउटा त्यो कहिलेकाहीँ प्रवृत्ति हटाउनको लागि प्रेसर पनि चाहिँदो रहेछ। मतलब दुईटा प्रक्रिया छ कि यो दुइटै प्रक्रिया लिएर जानुपर्छ। र अहिलेको सन्दर्भमा हिजो पनि, हिजो तपाईँले अब बहुदल आयो, बहुदल आएपछि धेरै पार्टीहरू भए, अब विभिन्न पार्टी, तपाईँले सानो परिवारको पार्टी छ, सानो परिवारको पार्टी गयो, अनि त्यो चाहिँ के को लागि भनेदेखि माई खाने भाँडो भयो होइन। र तपाईँको 2007 सालदेखि कुरा गर्नुहोस् न, अब अहिले साँच्चै हो भनेदेखि अहिले आएर मान्छेले प्रजातन्त्र आयो भने अरूहरूलाई 2007 सालमै प्रजातन्त्र आयो, केही वर्गलाई, केही समुदायलाई, तर अहिले यत्रो जनयुद्धपछि केहीलाई चाहिँ होइन, अब चाहिँ साँच्चै प्रजातन्त्र आयो कि। जब सिंहदरबारमा तपाईँलाई पहिलो भनौँ न 62-63को त्यो आन्दोलन पछि त तपाईँले हेर्नुभयो भने त्यहाँ प्रतिनिधि गरेको मान्छेहरू हेर्नुहोस् त, सबै समुदायका मान्छेहरू प्रतिनिधि भएको थिए होइन। भनेपछि र अहिले पनि तपाईँ अहिलेकै संविधानमा तपाईँले हेर्नुभयो भने सबै समुदायलाई ल्याउनुपर्छ, सबै समुदायहरूको यो देश हो भन्ने खालको एउटा त्यसको त्यो खालको मेसेज छ। तर संविधान लेख्दैमा हुन्छ त? हुँदैन रहेछ। अब त्यो संविधान अनुसार कार्यान्वयन छ कि छैन, सवाल यहाँ
यसपालि सम्भावना छ,
सम्भावना छ। म चाहिँ सम्भावना देख्छु, म चाहिँ सम्भावना देखिरहेको छु।
परिवर्तन भयो भन्छ होइन, धेरै पटक अब यो कुरा आइरहेको छ, तर गरिब गरिब हुँदै जाँदैछ, धनी धनी बन्दै जाँदैछ।
हजुर,
अब जस्तै दिन प्रतिदिन विदेशी युवाहरूको ताती बढिरहेको छ, अब लास बिक्रिने क्रम दुःखदायी कुरा पनि छ।
बढिरहेको छ, त्यो हुनु हुँदैन,
अब सोध्यौँ भने अग्रजलाई, नेतालाई, राजनीतिको चाहिँ उच्च ओहदाको व्यक्तिलाई सोध्यो भने यस्तो हुनुपर्छ, यस्तो ल्याउनुपर्छ, ल्याउँछ कसले, हुन्छ कसले, गर्छ कसले?
कस्तो पीडा। एक्ज्याक्टली।
यहाँलाई के लाग्छ?
अब सवाल होइन, सवाल एकदम सवाल हो के हो भनेदेखि अब तपाईँ के बोल्यो त्यो महत्त्वपूर्ण होइन, तपाईँले के गर्यो त्यो चाहिँ महत्त्वपूर्ण हो
हजुर,
होइन। कुन समुदायको लागि तपाईँले गरिराख्नु भएको छ, कुन समुदायको लागि यत्रो जनयुद्ध भए, यो बुझ्नु पऱ्यो नि त होइन। त्यसकारण टाटा बाटाले मात्रै खान थाल्यो भने होइन, टाटा बाटा मात्रै सधैँ के अरे राज्यमा रहिरह्यो भने त के यसको के अर्थै हुँदैन नि होइन। त्यसकारण अहिले सबैको अधिकारलाई चाहिँ के भनेदेखि संविधानमा राखिएको छ, तर सबै आएको छ त त्यो पनि होइन, त्यो चाहिँ फेरि चेन्ज भइरहेको छ। किनभनेदेखि संविधान भनेको यो परिवर्तनीय हुँदो रहेछ संविधान चाहिँ। त्यसकारण संविधानमा लेख्दैमा आउँछ भन्ने म विश्वास गर्दिनँ। किनभनेदेखि धेरै पहिले तपाईँलाई 1990कै उसमा हेर्नुभयो भने के लेखेको थियो भनेदेखि यहाँ जातभात छुवाछुत हुनु हुँदैन भनेको थिएँ नि, तर जातभात अहिले पनि छ नि, छुवाछुत होइन। किन त्यसो भयो भने त्यो चाहिँ एउटा धर्मले, एउटा जातिले त्यो राज्य गरिरहेको हुनाले त्यो चाहिँ त्यसको रिफ्लेक्सन चाहिँ रहिरह्यो के होइन। त्यहाँ हामीले चाहिँ त्यो कुरा चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ र यो त्यसको प्रतिफल चाहिँ के भयो भनेदेखि जनयुद्धबाट आजसम्म यो अवस्था आयो।
आजसम्म आयो।
र अहिले आएर किन तपाईँले अघि पनि प्रश्न गर्यो, किन अब एमाले र माओवादी जुन एउटा जनयुद्ध परिवर्तन गर्छु, परिवर्तनकारी परिवर्तन गर्छु र आमूल परिवर्तन गर्छु भनेर हिँडेको हो नि त, त्यही सपना बोकेर हिँडेको हो नि। मान्छे मर्छु भन्नु त सबभन्दा गाह्रो कुरो हो, हो कि नहुनु त? म मर्छु, मैले परिवर्तनको लागि म आफ्नो ज्यान आहुति दिन्छु भन्ने कुरा त सबैले गर्न सक्दैन होइन। त्यो अवस्था ल्यायो कसले भनेदेखि यही समाजले परिवर्तन नहुने भएको हुनाले त्यो एउटा कालखण्डमा त्यो आयो नि होइन। यहाँसम्म आइपुग्दाखेरि पनि अहिले पनि तपाईँले देखिहाल्नु भएको छ, केही साथीहरू यसले मात्रै पुग्दैन है भनेर हिँडिराख्नु भएको छ अहिले पनि। त्यही माओवादीभित्रकै साथीहरू पनि त हुनुहुन्छ अहिले कि होइन यो अझै पनि हामीले सोचेको जस्तो भएको छैन। त्यो हुन्छ, त्यो स्वाभाविक हो फेरि। र त्यसले चाहिँ के पनि खबरदारी पनि गरिराखेको हुन्छ के, किन खबरदारी पनि चाहिन्छ। नभए फेरि धेरै ठाउँमा देखिन्छ जो मान्छे हिजो जनताको लागि गर्ने मान्छे हिँडेको मान्छे त्यो मान्छे तानाशाही भएको इतिहास पनि छ।
यसो अब यहाँ जस्तो बौद्धिक व्यक्तिको दृष्टिकोणमा यसपालि आशा गरौँ हामीले परिवर्तन।
नै म के भन्छ, म एक्लैले त हुँदैन, यो त सामूहिक इफोर्ट हो होइन। तर म एउटा के चाहन्छु भनेदेखि म एज अ मैले यो देशलाई बुझेको, यो देशको इतिहासलाई बुझ्दाखेरि मलाई के लाग्छ भनेदेखि तुलनात्मक हिसाबले हामीले धेरै कुरा पाएका छौँ र त्यो सबै कुरा पाएको छौँ भन्ने पनि म भन्न सक्दिनँ। तर जे पाएको छौँ त्यसलाई अब हामीले कार्यान्वयन गर्न सक्यो भने, किन अहिले पनि हामीलाई एउटा ठुलो चुनौती छ। हिजो सधैँ सत्तामा रहिरहने मान्छे त अहिले पनि घुमिरहेको छ नि त, उनीहरू त अहिले पनि नचाहेको छैन नि त। अहिले यो सङ्घीयता उनीहरू मुखले यहाँ पेटमा यहाँ छैन क्या,
देब्रे बाटोमा छैन
छैन, यो यहाँ छैन, मुख मात्रै छ, त्यो हामीलाई थाहा छ। तर के गर्ने एकैचोटि अब त्यो त्यस्ता मान्छेहरूलाई के प्रतिरोध गरेर हिँड्ने होइन, अब हामीले त्यसलाई व्यवस्थापन गर्ने। र तपाईँले त हेर्नुभयो भने दक्षिण अफ्रिकाकै कुरा गरौँ न, हिजो काला मान्छे कालो भएको नाता, रङ्ग को नाताले उनीहरू शोषित थिए होइन।
रङ्ग
तर अब नेल्सन मण्डेला आइसकेपछि त्यही गोराहरूलाई राखेर काम पनि गर्नुभयो। आज त्यो के को लागि भने त्यही कालाहरूको अधिकारको लागि उहाँले लड्नुभयो नि त। भने यस्ता एउटा मैले उदाहरण पनि तपाईँलाई दिएको। त्यसकारण यो अहिलेको परिवर्तनमा मैले सबै पुग्यो भन्ने पक्षमा छुइनँ, तर जे पाएको छौँ त्यसलाई यदि हामीले व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ हामी धेरै नजिक पुग्छौँ होइन, समानताको एउटा नजिक पुग्छौँ। त्यस कारण मैले के भन्ने गरेको छु भनेदेखि एउटा राजनीतिज्ञहरूले भन्ने कुरा एउटा होला, तर म शिक्षामा लागेको एउटा अभियन्ताको नाताले म के भन्छु भनेदेखि त्यो बच्चाबाट सुरु गरौँ। अहिले जो जन्मेको बच्चा छ, 3 वर्षको छ, 4 वर्षको, 5 वर्षको, त्यो बच्चालाई कसरी अहिलेदेखि हुर्काउने र हामीले सोचेको जस्तो भोलिको नेपाल कसरी बनाउने, त्यो भोलिको नेपाल कस्तो नेपाल भनेदेखि सबैको नेपाल, एउटा जातिको मात्रै होइन, एउटा धर्मको मात्रै होइन, सबै जाति सबै धर्म यो मेरो नेपाल हो भन्नु पाउनु पऱ्यो नि।
भोलिको नेपाल,
त्यो समानतामा आधारित नेपाल कस्तो नेपाल, मानवतामा आधारित नेपाल कस्तो नेपाल, एउटा सामाजिक न्याय भएको नेपाल पाउनु
यसरी बुझौँ न। अब यसपालि हामीले सकारात्मक ल्याउँ सबै कुरा, आशा गरौँ समृद्धिको लागि सकारात्मक ल्याउँ, खालि नकारात्मक त नल्याउँ, यसपालि सकारात्मक केही लिउँ, सबै ल्याउँ भन्ने कुरा।
अनि आशा गरौँ हामी सकारात्मक लिनु हामीले लिनुपर्छ। यदि सकारात्मक यदि भएन भने पनि तपाईँले देख्नु छ नि, एउटा तबका त केही साथीहरू त छ नि, तिमीले गर्ने खबरदारी है, खबरदारी गर्ने साथीहरू पनि चाहिन्छ कि। मलाई लाग्छ त्यसले अब तपाईँ हाम्रो काम चाहिँ के हो भने तपाईँ हामी जस्तो जसले इतिहासलाई बुझेको छ, जसले समानता चाहिन्छ भनेर हिँडेको साथीहरूले, दृष्टिकोण भएका साथीहरूले चाहिँ अब त्यसरी यो संविधानलाई कसरी व्यवस्थापन गर्ने, यो कसरी कार्यान्वयन गर्ने, यो चाहिँ सबैभन्दा ठुलो कुरो। अहिले पनि हाम्रो लागि ठुलो चुनौती छ। अहिले पनि हिजोकै मान्छेहरू, हिजोको जसले सत्ता चलाइरहेको थियो ती सत्ताधारीहरू, त्यो चाहिँ आफूलाई सत्तामा राख्ने मान्छेहरूले कोसँग अहिले पनि ठुलो चुनौती छ।
अलिकति कुरा बदलौँ। अब यहाँको चाहिँ अब अर्को परिचय, अर्को चाहिँ यहाँको प्रोफाइल गीत सङ्गीत कलाकारतिर।
हजुर हजुर
जस्तो यहाँ अब अन्तर्राष्ट्रिय कलाकार समाजको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ होइन, पूर्व रेडियो नेपाल अध्यक्ष डाइरेक्टर पनि हुनुहुन्छ, निर्देशक, राष्ट्रिय नाचघरको चाहिँ अध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
कलाकारको हितमा चाहिँ यहाँले केही अभियान ल्याउनु भएको छैन?
एकदमै तपाईँ होइन, कला मैले कलाकार अहिले दुईवटा कुरा देखिरहेको छु कि म। कलाकार भनेको निराकार हुँदैन कि, कलाकार भनेको पनि कुनै अर्को ग्रहबाट आएको हुँदैन, एक ग्रह यही एक समाजको मान्छे हो नि त कलाकार पनि होइन। कहिलेकाहीँ पहिले पहिले चाहिँ अब कलाकार भनेको चाहिँ निराकार जस्तो, कलाकारले राजनीति गर्नु हुँदैन, अर्को खालि गीत मात्रै गाएर बस्ने, होइन, आफ्नो कला मात्रै गर्ने भन्ने एउटा तब्का छ यहाँ।
मानसिकता पनि थियो।
अर्को कलाकार कस्तो छ होइन, हामी जीवन छ, त्यस कारण हामी छौँ।
होइन? यहाँ कतै कसैलाई समाजलाई दुख्यो भने हामीलाई पनि दुख्छ, कतै विभेद भयो भने त्यो विभेद पर्दा हामीलाई पनि पीडा हुन्छ, होइन? र हामी परिवर्तन गर्नुपर्छ भनेर हिँड्ने एक खाले अर्को कलाकारहरू छ, जसलाई प्रगतिशील कलाकार भनेर।
जस्तै यहाँको पालामा मैले कुन कुरा ल्याउँदैछु भने, जस्तै यहाँको पालामा नारायण गोपालको पालामा एक प्रकारको उहाँ त्यो पालाको नेपाली गीतहरूले बलिउडको गीतहरूलाई प्रतिस्पर्धा गर्थ्यो, मातै खुवाउँथ्यो कतिपय कुरा।
उहाँहरू अझ हामीभन्दा अग्रजहरू उहाँहरू हो, त्यो हो, त्यो पक्का हो,
त्यो कारणले गर्दा नेपाली कलाकारलाई पनि त्यहाँ इन्भाइट गरिन्थ्यो, अवसर दिनको लोभ देखाइन्थ्यो।
हो नि।
तर अहिले चाहिँ के छ भने बजार डामाडोल छ, नेपाली कलाकारको मूल्य मान्यतै छैन भन्ने पनि आएको छ। किन जस्तो लाग्छ यहाँ?
अब दुईवटा कुरा रहेछ।
जस्तो यहाँहरू जस्तो अग्रजले त एउटा मापदण्ड पनि ल्याउनु पर्ने हो कि
एक्ज्याक्टली, सही कुरा गर्नुभयो। अब दुईवटा कुरा रहेछ, हरेक कुरा चाहिँ केमा अडेको रहेछ भनेदेखि सरकार कस्तो छ त्यसमा पनि भर पर्दो रहेछ क्या, राज्यको नीति कस्तो छ त्यसमा पनि भर पर्दो रहेछ। कलाकार आफैमा पनि अब कलाकार चाहिँ त्यही मैले भने अघि त निराकार हो भन्ने कलाकारहरू पनि छन्, उसलाई केही चाहिँदैन होइन, गीत गाउनु पायो नाच्नु पायो पुग्यो होइन। तर केही यस्ता कलाकारहरू छन्, ती कलाकारहरूको कलाकार पनि एउटा यो एउटा समाजको सदस्य भन्ने कुरो बुझ्नु पऱ्यो नम्बर एक, र दृष्टिकोण बनाएर हिँड्नु पऱ्यो। विचार बिनाको कला त्यो कुनै अर्थ छैन क्या मेरो दृष्टिकोणमा।
विचार प्रधान हो भन्ने कुरा।
म त विचारले हिँडाउने हो नि। मैले जब गीत गाउँछु, मेरो गीतहरू जब म लेख्छु, जब गीतहरू गर्छु, त्यहाँ पनि एउटा विचार हुन्छ। विचार बिनाको त्यो कला चाहिँ कला होइन भन्छु मेरो परिभाषामा। कति साथीहरू मेरो यो कुरामा सहमत नहुन पनि सक्छ, तर म चाहिँ त्यो भने विचार लिनुपर्छ। तर त्यो विचार समाजलाई बदल्ने एउटा विचार हुनसक्छ होइन। एउटा नेपाली संस्कृतिलाई बचाउनको निमित्त कला र संस्कृतिले उसको गीत सङ्गीतले टेवा दिइराखेको हुनसक्छ। अहिले देख्नु भएको छ नि कति कलाकारहरू पाश्चात्य त्यही नक्कल गरेर उहाँहरू बस्नु भएको छ।
यसलाई कसरी लिउँ हामी?
त्यो नक्कल गरेर त कहिले पनि बाँच्दैन होला।
आफ्नोपन नेपालीपन हुनु पर्यो भन्ने कुरा।
नेपालीपन त हुनैपर्छ। तपाईँले भन्छ नि नेपालीपन हरेक कुरामा तपाईँले आफ्नो पहिचान कसरी त पहिचान त चाहियो नि त।